भदौ 1 गतेदेखि लागू भएको मुलुकी संहिताले महिलालाई सरह पुरुषलाई समेत सम्बन्ध विच्छेदका लागि सिधै अदालत जाने बाटो खुला गरेपछि पारपा चुकेको घटनामा वृद्धि भएको हो। भदौ 1 देखि हालसम्म जिल्ला अदालतमा 154वटा सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता भएकोमा 53वटा पुरुषवादी मुद्दा रहेका छन्।
पुरुषले मात्रै अन्याय गर्छ र महिलालाई सम्बन्ध विच्छेद गर्न आउने जुन सोझो थियो, अब महिलाहरूको कारणले गर्दा पुरुषले पनि सम्बन्ध विच्छेद गर्नका लागि अदालतमा फिराद पत्र लिएर निवेदन लिएर आउन सक्ने अवस्था भएको र भदौ 1 गतेबाट यो नयाँ कानुन लागू भएपछि यहाँ कुल 154वटा मुद्दाहरू दर्ता भएका छन्। त्यसमध्ये 154वटा मध्ये पुरुषवादी भएर आएको मुद्दाको सङ्ख्या 53 छ भने महिलावादी भएर आएको मुद्दाहरूको सङ्ख्या 101 छ।
मुलुकी संहिता लागू हुनु पूर्व पुरुषहरूले स्थानीय तहमा मुद्दा दिएर त्यहाँ टुङ्गो लगाउन नसकेपछि मात्रै अदालती प्रक्रियामा पठाइने गरेको थियो। अदालतमा आउने गरेका पारपा चुकेका मुद्दाहरू अधिकांश सहमतिमा सम्बन्ध विच्छेद गराएर मिलापत्र हुने गरेका छन्।
फैसला प्रायः यो सम्बन्ध विच्छेद मुद्दाहरूमा चाहिँ मिलापत्रबाटै टुङ्गिएको अवस्था छ। केही मुद्दाहरू चाहिँ थोरै प्रतिशत मात्र मुद्दाहरू चाहिँ लामो समय चल्ने प्रकृतिको छ। नभए हुँदै आज दर्ता हुने भोलिपल्ट मिलापत्र हुने त्यस्तो किसिमको सहमतिबाटै सम्बन्ध विच्छेद मुद्दाहरू दर्ता भएको अवस्था चाहिँ छ यहाँ।
महिला र पुरुषबीच उत्पन्न हुने मनमुटावका कारणले पनि सम्बन्ध विच्छेदका घटनाहरूमा वृद्धि हुने गरेको छ। महिलाहरूको सशक्तिकरण हुनु, आर्थिक हैसियतमा वृद्धि हुनु तथा लोग्ने स्वास्नी टाढा हुँदा अन्य व्यक्तिसँग सम्बन्ध बढ्नुका कारण सम्बन्ध विच्छेदका घटना बढेका हुन्।
डिपेन्डेन्ट लाइफ अथवा चाहिँ पराधीन भएर चाहिँ बस्नुपर्छ भन्ने कुराको मान्यताको चाहिँ एउटा त्यो हट्नु। अर्को कुरा चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि पनि मान्छेको विकल्पहरू जन्मियो र यो विदेश श्रीमान विदेश हुँदाखेरि श्रीमती यहाँ हुँदाखेरि अब विभिन्न खालका गतिविधिमा सामेल हुँदाखेरि श्रीमानलाई आएर थाहा पाउँछ भनेर पनि सम्बन्ध विच्छेद बढ्ने र अर्को कुरो महिलाको आफै विदेश जान सक्ने र चाहिँ विदेशमा गएर आय आर्जन गर्न सक्ने ठाउँको विकास भएको कारणले पनि म त्यो सम्बन्ध विच्छेदको मुद्दा बढेको हो।
पछिल्लो समय सामाजिक सञ्जालका कारणले गर्दा सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गएको अध्ययनले देखाएको छ। सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै जाँदा पारिवारिक विचलनका साथै बाल मानसिकतामा समेत नकारात्मक असर पर्न सक्ने देखिन्छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।